तर एउटा पनि असल छैन र कसैले पनि असल गर्न सकेन। किन सकेन भन्दै गर्ने क्रममा धेरै मान्छेले धेरैवटा कुराको चोइस गर्छन्। सायद यसले नभएर त्यसले हुन्छ कि, त्यसले नभएर त्यसले हुन्छ कि। 27 सालमा मान्छेको टाउको काटेर आएको एमाले, माले भन्ने थियो, पछि एमाले भयो, त्यसले गर्छ कि भनेर लागे मान्छेले। 4 सालमा आन्दोलन गरेर आएको काङ्ग्रेसले गर्छ कि भनेर लागे मान्छेले। नहुने रहेछ भने 52 सालमा माओवादी युद्ध सुरु भयो, जनताले माओवादी गर्छ कि भने माओवादी युद्धमा साथ दिए। 10 वर्ष त्यो भइसकेपछि अहिले सबै नयाँ शासकहरू आए। तर प्रत्येक शासकहरू चाहिँ राणाभन्दा खराब राजा, राजाभन्दा खराब राणा, के अरे काङ्ग्रेस, काङ्ग्रेसभन्दा खराब एमाले, अहिलेको कम्युनिस्ट पार्टी भन्ने मान्छेको विश्लेषण छ। त्यसो किन भयो होला भन्ने तपाईँहरूको प्रश्न हुँदै गर्दा र यति धेरै परिवर्तनको आन्दोलन भइसकेर पनि नेपालमा भएको अब भन्दाखेरि 30 लाख भन्छौँ, ठ्याक्कै जनसङ्ख्या त कति छ थाहा छैन, एक्ज्याक्ट डाटा छैन। आजको दिनमा आइपुग्दा हामी नेपाली क्रिस्चियनहरू चाहिँ यो देशको दोस्रो दर्जाको नागरिक, हिन्दूहरूले भन्ने गरेको दलितभन्दा पनि तल्लो दर्जाको भएको नागरिकको हैसियतमा आज हामी बाँच्दै गर्दा बाइबल बोकेको कारणले अहिले भर्खर हामी जेल जानुपर्ने अवस्थाहरूको बाध्यतामा लुकी लुकी अप्ठ्यारो मान्दै मान्दै घरेलु सङ्गति चलाउने, प्रभुको सेवा सङ्गतिमा जाने हामी क्रिस्चियनहरू। यहाँहरू सबैजनालाई ख्रिस्ट येशूको नाममा जय मसीह भन्न चाहन्छु। जय मसीह भन्दा यत्रो धेरै घुमाएपछि त अब खास उहाँले के पो भन्ने हो, तपाईँलाई पनि बडो अलमल हुन्छ होला। मैले भनेको कुरा थाहा छैन कति तपाईँले बुझ्नुहुन्छ। अहिले प्रत्येक घरमा प्लस टू गरे पछाडि छोराहरूलाई के भन्दा रहेछन्, छोरीहरूलाई के भन्छन् भने अब खोइ अस्ट्रेलिया जान्छु भन्छे, युरोप जान्छु भन्छ, अमेरिका जान्छु भन्छ, पैसा नै छैन, कसरी मिलाउने हो, तैपनि बल्ल बल्ल पो दाइको छोरो त गयो, यसलाई नै पठाइदिनु पाए। प्रत्येकको कुरा त्यही हुन्छ। अब त्यो कुरा गर्ने हैसियत नराख्ने 15-20 लाख रुपियाँ जुटाउन नसक्ने उसले चाहिँ के भन्छ भने 1-1.5 लाख पाएदेखि अलिकति राम्रो कमाइ हो भने दुबईतिर पठाइदिनु पाए हुन्थ्यो, केही लाग्छ भने मलेसिया पठाउनु पर्ला, कतारतिर पठाउनु पर्ला भनेर हामी त्यस्तो भन्ने किसिमको गफगाफमा अहिले छौँ। हामी नेपालीहरूको अवस्था यस्तो छ। अनि मलाई धेरैचोटि म आफै पनि मैले मेरो परिचय भने जस्तो लाग्छ, म भरत गिरी, आमूल परिवर्तन मसीह पार्टीको केन्द्रीय अध्यक्ष। मैले येशू ख्रीष्टलाई 1993मा विश्वास गरेर लगातार सेवा गरेको अहिले 26 वर्ष पुरा भएछ। र अहिले म जुन चर्चको सेवा गर्थेँ त्यो पनि 15 वर्ष त्यो चर्चमा सेवा गरेँ। नेपाल जागृति चर्च भन्ने छ जोरपाटीमा, र अर्को एउटा इन्द्रावती जागृति चर्च भन्ने छ सिन्धुपाल्चोकमा। दुईटा चर्चहरू छन्। र म यो चर्चको अगुवा हुनुभन्दा पहिला चाहिँ म कुनै मिसनमा बसेर चर्च प्लान्टिङ र तालिमका क्षेत्रहरूमा धेरै सहायता गर्थेँ। र मेरो यो सबै अन्तरालमा यो सबै अनुभवले म हिजो समयमा कुनै समयमा राजनीतिक ब्याकग्राउन्डबाटै आएको, तर येशू ख्रीष्टलाई विश्वास गरिसके पछाडि कम्युनिस्ट र क्रिस्चियन चाहिँ अलग अलग ध्रुव हो भन्ने कुरा बुझिसकेपछि एउटा चाहिँ अर्को राजनीति गर्ने भएपछि झुट बोल्नुपर्छ, झुटको खेती किन गर्नु, स्वर्ग प्राप्त गरिहाल्यो अब यो खेती नगर्ने भनेर सबै कुराबाट राजीनामा हानेको। 36 सालमा राजनीति सुरुवात गरे मान्छे राजाले कतिखेर मार्थ्यो कतिखेर जेल हाल्थ्यो थाहा थिएन, त्यो सबै पार गरेर 46 सालको बहुदल आइसकेपछि अब त स्वतः नेता हुने बेलामा, नेता बनाउनु थाले बेला चाहिँ म राजीनामा गरेर हिँड्ने मान्छे 50 सालतिर। यो भनेको धेरैको लागि मूर्ख कुरा हो, तर मलाई लाग्छ पावलले म संसारमा जे जे फाइदा थिए ती सबै घाटा नै ठाने भनेर जसरी उनले भनेका थिए, त्यही शब्दलाई मलाई मन परेको भएर मैले पनि मेरो संसारमा जे जे फाइदा थियो त्यो सबै घाटा नै ठान्छु, अब म येशू ख्रीष्टलाई पछ्याउनु निम्ति पछि हिँड्छु भन्ने निर्णय त गरेँ, तर म धेरैचोटि रुँदै रुँदै त्यो निर्णय गरेको थिएँ। र अहिले पछिल्लो समयमा आइसके पछाडि क्रिस्चियनहरूमाथि अन्याय भएको देखेर हामीले यो आजभन्दा 12 वर्ष पहिले, सायद 65 सालमा हुनु, 2065 सालमा हुनुपर्छ, हामीले नयाँ संविधानमा क्रिस्चियन सुझाव समिति भनेर एउटा समूह खडा गर्न चाह्यौँ र त्यसको डिजाइनर 3जना मध्येमा एउटा भरत गिरी हो भनेर तपाईँहरू कतिजनालाई थाहा छ कि छैन थाहा छैन, थाहा पाइराख्नुहोस् भन्न चाहन्छु। किनभने हामीमाथि जब अन्याय हुन्छ, हामीमाथि दबाब हुन्छ, त्यो राजनीतिक ब्याकग्राउन्डले गर्दा होला त्यो अन्याय सहन मन नलाएर होइन, एउटा दबाब समूह चाहिन्छ भने हामी दबाब समूहको स्वरूप नयाँ संविधान क्रिस्चियन सुझाव समिति बनाएको थियौँ। र अहिले त्यो सुझाव समिति चाहिँ राष्ट्रिय क्रिस्चियन महासङ्घ भन्ने छ। अहिले साथीहरूले त्यो महासङ्घको नाममा त्यो समितिलाई चलाउनुहुन्छ। त्यो समिति सुरुवात गर्ने 3जना मध्ये एउटा म भरत गिरी थिएँ। अनि यो 10 वर्ष जति चाहिँ ज्ञापन पत्र बुझाउने के गर्ने सबै कुरा गरियो, तर हामीलाई आज पनि च्यानको व्यवस्था गरिएको छैन। आज पनि हामीलाई दोस्रो दर्जाको नागरिक जस्तो गरिएको छ। आज पनि हामीलाई जेलमा हाल्ने कानुन ल्याएको छ। हामीलाई 65 सालमा 64 सालमा दिएको क्रिसमसको छुट्टीलाई पनि खोसेर अब हामीलाई छुट्टीविहीन बनाइएको छ। यी सबै कुराहरू हुँदै गर्दा अब त्यति मात्र होइन, हामीले चुनेका शासकहरूले आज अबर्सन गर्न पाउने नियमहरू पास गरेका छन् संसदबाट। त्यो नियम पास गर्नु भनेको मेरो बाउको कानुनको विरुद्धमा उनीहरूले पास गरेका छन्। त्यसमा हामी सरकारमा भए पनि संसदमा भए पनि नभए पनि हामीले चुनेकै मान्छेले गएर त्यो कानुन पास गरेका कारण हामीले पनि परमेश्वरको विरुद्धमा इन्डाइरेक्टली काम गरेका छौँ। अब यो कानुन बदलिनुपर्छ भने हामी ज्ञापन पत्र बुझेर बदलिनेवाला छैन। तर परमेश्वरको मन चाहिँ प्रत्येक साल 2.5 लाख, 2 वर्ष अगाडि चाहिँ 2,34,000 वैधानिक रूपले नानीहरू गर्भपतन गराइएको थियो। तर प्रत्येक, तपाईँलाई थाहा छ, प्रत्येक मेडिकलहरूमा त्यो अबर्सन भन्ने किट बेच्न पाउँछ, त्यो चाहिँ रेकर्डमा आउँदैन। त्यो किटबाट अबर्सन गर्ने चाहिँ दसौँ लाखको सङ्ख्यामा छ। प्रत्येक साल 10 लाख नानीहरू, त्यो पनि आजकल त यो अल्ट्रासाउन्ड गरेपछि छोरा हो कि छोरी हो भने पत्ता लगाइन्छ। यदि 7वटा छोरा छ भने छोरो रहेछ यहाँ अल्ट्रासाउन्ड गर्दा भने छोरो चाहिँ फेरि पनि बचाइन्छ। यदि एउटा मात्रै छोरो छ अथवा छोरी छ भने अल्ट्रासाउन्ड गर्दा छोरी देखियो भने चाहिँ छोरी चाहिँ गर्भपतन गराइन्छ। अनि मलाई कहिलेकाहीँ कस्तो पिर लाग्छ, मेरो आँखाबाट आँसु आउँछ भने मेरो आमा साइली छोरी हो, मेरो हजुरबाको, मेरो मामाहरूको हजुरबाको, मेरो आमा साइली छोरी हो। अनि उहाँहरू साइली छोरीभन्दा अगाडि त अर्को जेठी र माइली थिए, उहाँहरूका थुप्रै छोराहरू मामाहरू थुप्रै हुनुहुन्थ्यो। यदि यो अबर्सन गर्न पाउने नियम त्यो बेलामा पनि थियो भने मेरी आमालाई जन्माउन दिनुहुने रहन्छ उहाँहरूले। यदि मेरी आमाले मलाई जन्माउन पाएकी थिएनन् भने आज म तपाईँको बिचमा खडा भएर बोल्न पनि पाउँदैन थियो, यो धरतीमा म हुँदै हुँदैन थिएँ। यो भनेको कति साह्रो अन्यायपूर्ण हो र यो कुराले गर्दा परमेश्वरको आँखाबाट आँसु आउँछ आउँदैन? के लाग्छ यहाँहरूलाई? यदि यो खालको नियम छ भने तपाईँले अब सडकमा गएर नियम परिवर्तन गर्छ कि गर्दैन? गर्दैन। त्यसो भए माओवादी द्वन्द्वमा 10 वर्षमा 17,000 मान्छे मारेर ठुल्ठुला गफ गर्ने यहाँका शासकहरू, यहाँका नेताहरू, यहाँका मानव अधिकारवादीहरू प्रत्येक साल 10 लाख नानीहरू छोरीहरू मारिँदै गरेको विषयमा कसरी चासो दिन्छ? कि ठुलो ज्यान भएको चाहिँ ज्यान हो, सानो चाहिँ ज्यान होइन, सानो सानो चाहिँ ज्यान होइन। हरेक प्राण परमेश्वरले बनाउनु भएको बहुमूल्य आत्मा। आमेन। ऊ संसारमा केही गर्न भनेर आउँदै थियो, उसको पालिने लेखाउने हुर्काउने सबै कुरा परमेश्वरको जिम्माका कुरा हुन्। यदि बाबुआमाले गर्नुपर्छ। त्यसले त यस्ता कैयौँ कानुनहरू छन्। आज हामीलाई एउटा आयोग दिएको छैन, राज्यले हामीलाई यति तल झारेको छ। अब हामी यो देशमा 15 लाख भए पनि सही, 30 लाख भए पनि सही, हामीले अर्काको झोला बोकेर अर्काको सदस्यता बोकिदिएर वडा अध्यक्षसँग मेरो राम्रै छ, के अरे त्यहाँको चौकीको सही हिसाबसँग मेरो सम्बन्ध ठिक छ भन्ने आधारमा हामीले काङ्ग्रेसलाई, कम्युनिस्टलाई, विभिन्न पार्टीलाई भोट त अहिलेसम्म दिएरै आयौँ, तर हामी नै ठगेका छौँ भने अब हामी क्रिस्चियनहरू नै यो देशको शासन गर्ने सत्तामा जानुपर्छ कि पर्दैन? के लाग्छ यहाँहरूलाई? कुनै समयमा अमेरिका बन्यो, युरोप बन्यो, जहाँ आज हाम्रा सबै मान्छे जान चाहन्छन्। युरोप र अमेरिका पनि कुनै समयमा हामी जस्तै मन भएको, प्रभुको मन भएको, प्रभु र भएर डर मान्ने मान्छे त्यो देशको शासक थियो। मित्रहरू, तपाईँ जतिसुकै क्रान्तिकारी कुरा गर्नुहोस्, यदि ईश्वरको डर छैन भने तपाईँ अँध्यारो कुनामा एकान्तमा भेटाएपछि कुनै पनि केटा मान्छेले राम्री तरुनी पायो भने छोड्दैन। त्यो कुरा इतिहासमा सधैँभरि प्रमाणित भएको कुरा हो। यदि कुनामा एकान्तमा कहीँ पायो, कसैले थाहा पाउँदैन भने 2 सुटकेस ल्याओस् कि 10,000 पैसा ल्याओस्, घुस त्यसले खान्छै खान्छ, नखाने चाहिँ किन? यदि त्यसो भने यो देश अर्को 500 वर्ष यदि परमेश्वरको जनशासनमा नजाने भने अर्को 500 वर्ष पनि यो देश गरिब भइ नै रहन्छ। त्यतिखेरसम्म नेपाल पनि रहन्छ रहँदैन। त्यसैले हामीले के भन्यौँ भने परमेश्वर चाहिरहनु छ, यो देशमा आमूल परिवर्तन हुनुपर्छ। त्यो आमूल परिवर्तन गर्ने कुनै पनि सूत्र छैन, वाद छैन, सिद्धान्त छैन। मैले अहिले आध्यात्मिक भौतिकवाद भन्ने नयाँ सिद्धान्त प्रतिपादन गर्छु। नेपालको धरतीमा जसरी मार्क्सवाद जर्मनमा, बेलायतमा विकसित भएको थियो, त्यसै गरी अब यो देशमा आध्यात्मिक भौतिकवादको जगमा हामीले भने तापनि खासमा ईश्वरीय भएर डरमा चल्ने मानिसहरूले यो देश चलाउनुपर्छ। जुन दिन त्यस्तो खालको नेतृत्व यो देशको शासन सत्तामा आउँछ, त्यो दिन मात्रै भ्रष्टाचार नियन्त्रण हुन सक्छ, बलात्कार रोकिन सक्छ, अन्धकारका सबै कामहरू अन्त्य हुन सक्छ। आमेन। त्यसैले गर्दा हामीलाई यो परमेश्वर धेरैचोटि रुनुभएको देखेको कारणले गर्दा हामीले एउटा जमर्को गरेका छौँ। 3 वर्ष अगाडि आमूल परिवर्तन मसिया पार्टी भनेर दर्ता गरेर हामी अगाडि बढ्यौँ। अहिले म त्यसको केन्द्रीय अध्यक्षको रूपमा काम गर्दैछु र धेरै दाईहरूले पास्टर पनि भयो अनि यो नेता पनि भयो, अलिक मिलेन भनेर भनेको कारणले गर्दा अहिले मैले सेवा गर्ने चर्चमा, नेपाल जारी चर्चमा 2जना पास्टरहरू अभिषेक गरेर नियुक्त गरेर म राष्ट्रको चर्चको गोठालो कसैलाई जिम्मा लगाएर म राष्ट्रको गोठालो हुनलाई भनेर अगाडि बढ्दै गर्दा यहाँहरूले पनि यो म त्यो म भन्ने भन्दा पनि यहाँहरूले पनि हाम्रा अभियानहरूमा साथ सहयोग दिनुहोस्। किनभने परमेश्वर आफै हुनुहुन्थ्यो भने यो देशमा भ्रष्टाचार हुन सक्दैन थियो, बलात्कार हुन सक्दैन थियो, व्यथिति विसङ्गति हुन सक्दैन थियो। हामी तिनवटा कुरा मात्रै गर्छौँ। हामी सरकारमा गएपछि धेरै कुरा भन्न चाहन्न। तिनवटा कुरा के गर्छौँ भने अहिले नेपालीले पाएको स्वतन्त्रता, बहुदल, गणतन्त्र जे जे भने पनि त्यो भनेको 10% स्वतन्त्र, त्यो भनेको बोल्ने स्वतन्त्रता, त्यो पनि अहिले कानुन ल्याएर बन्द गरेको छ। अब यो देशका नेपाली साँच्चै स्वतन्त्र हुने भने तपाईँले पाएका नानीहरू, नातिहरू, पनातिहरू, छोरा छोरीहरू सरकारले पाल्नुपर्छ जतिसम्म पढ्न चाहने भए पनि, र हामी त्यो गर्नेवाला छौँ। नम्बर 1। नम्बर 2मा तपाईँले जति पनि पैसा कमाउनुहुन्छ, जे जे पनि गर्नुहुन्छ, उपचार गर्नुपर्ने हुन्छ, मृगौला फेल हुन्छ, सुगर लाग्छ, प्रेसर लाग्छ, पैसा चाहिन्छ भन्ने कारणले गर्दा तपाईँ त्यस किसिमले खट्नु हुँदो रहेछ। अनि हामी भन्न चाहन्छौँ यदि नेपालीलाई स्वतन्त्र भने तपाईँ 19 रुपियाँ लाए पनि, हाम्रो ओलीजीलाई जस्तो 19 लाख करोड लाए पनि त्यो उपचार राज्यले गर्नुपर्छ, तपाईँको 1 रुपियाँ पनि पैसा खर्च हुँदैन। शिक्षा र स्वास्थ्य सित्तैमा हुनुपर्छ भन्ने हामी दोस्रो कुरा। अर्को कुरा चाहिँ 70 वर्षसम्म हामी काममा जोतौँ, काममा लगाउँ, खाना पुग्न लाउने, बस्न पुग्ने बाँकी पैसा बरु ट्याक्समा खिचौँ। 70 वर्ष पुगेपछि प्रत्येक गाउँपालिकाहरूमा नै, नगरपालिकाहरूमा नै, वडापालिकाहरूमा नै वृद्धहरूलाई पाल्ने व्यवस्था गरौँ। यो तिनवटा चिज गरेपछि मान्छेले भ्रष्टाचार पनि गर्नु पर्दैन, मेरो औषधिको लागि पैसा चाहिन्छ भनेर राख्नु पनि पर्दैन, अनि उसले मेरो छोराछोरी पढाउनुपर्छ, राम्रो स्कुलमा पढाउनुपर्छ भन्ने कारणले गर्दा पैसा जसरी हुन्छ, ठगेर हुन्छ, मारेर हुन्छ, झुक्याएर हुन्छ, पैसा कमाउनुपर्छ भन्ने पनि छैन। उसले काम गर्छ, खान्छ, 70 वर्षपछि राज्यले पाल्नुपर्छ। त्यति गरेको पछाडि मात्रै नेपाली बल्ल 90% स्वतन्त्रता हुन्छ र स्वतन्त्रता दिने काम परमेश्वरले मात्रै गर्नुहुन्छ। आमेन। र त्यो स्वतन्त्रता चाहिँ त्यो तिनवटा चिज जब हामी यो देशमा गर्नेवाला छौँ त्यसपछि मात्रै नेपाली 80देखि 90% स्वतन्त्र हुन्छ। बल्ल त्यो दिन मात्रै नेपाली गर्वसँग म नेपाली भन्छ, त्यो दिन मात्रै अन्धकारका कामहरू बन्द हुनेछन्, त्यो दिन मात्रै छोरीहरू मारिने काम बन्द हुनेछन्, त्यो दिनमा मात्रै भ्रष्टाचार अन्त्य हुनेछ, त्यो दिन मात्रै जनताहरूको पक्षमा त्यो के अरे कर्मचारीहरूले हजुर के सेवा गर्नु पर्यो सडक सतर्क भएर बस्ने दिन आउन सक्छ, त्यो दिन मात्रै हाम्रा बाटाघाटाहरू सबै चिल्ला र दुरुस्त हुन सक्छन् भन्ने निष्कर्ष हामीले अमेरिकामा शासन गर्ने, हामी जस्तै शासन गर्नेको ताल हेऱ्यौँ, युरोपमा देख्यौँ, अस्ट्रेलियामा देख्यौँ, अब नेपाल पनि हामी युरोप र अमेरिका जस्तो बनाउन सक्छौँ। यसरी बनाउँदै गर्दा मान्छेले के भन्छन् त्यतिखेर भने अरू विभिन्न धर्मका मान्छेहरू, तपाईँका कुरा होइन, विभिन्न धर्मका मान्छेले के भन्छ भने यस्तो खालको भिजन भएको, यस्तो खालको दर्शन भएको, यस्तो खालको कार्यान्वयन गर्ने नेता त हिजो नै जन्मिनु पर्थ्यो, 40 वर्ष पहिले नै जन्मिनु पर्थ्यो, यो त राम्रो कुरा छ, यो मान्छे को रहेछ भनेर सोच्छन् तिनीहरूले, ए यो त क्रिस्चियन रहेछ भनेर बुझ्छन्। क्रिस्चियन रहेछ भनेर बुझेपछि जब क्रिस्चियनले गएर असल काम देख्छ तिनीहरूले के भन्छन् भने भरतगिरी वा भन्दैनन्, भरतले विश्वास गरे परमेश्वर वा भन्छन्। आमेन। त्यो चाहिँ हामीलाई पत्रुसको पुस्तक भन्छ, तिमीले गरेको असल काम देखेर मानिसहरूले तिमीले विश्वास गरे परमेश्वरको प्रशंसा गर्छन् भन्छन्। परमेश्वरको प्रशंसा मानिसहरू परमेश्वरप्रति पोजिटिभ हुन्छन्। मान्छे पोजिटिभ हुनु भनेको मान्छेहरू परमेश्वर राज्यमा आउनलाई चाहना राख्छन्, लालयित हुन्छन् अनि खचै खचा हुन्छ। त्यो भनेको के हो भने यो देशमा आज हामी 5%, 7%, 10% भन्दैछौँ क्रिस्चियन समुदाय भने, त्यो दिन यो देशका क्रिस्चियनहरू हाम्रै पालामा यदि हामीले यसरी शासन सत्तामा यदि हाम्रो पहुँच राख्न सक्यौँ भने हामी हाम्रै पालामा नै यो देशको 50देखि 60% मानिसहरू परमेश्वर राज्यमा घोडा टेकेको हामी देख्न सक्छौँ। अब यसको लागि कसरी सम्भव छ भने यहाँहरू नभन्नु होला, किनभने जो गएको चुनावमा 88जना सांसद हुने माओवादीले काङ्ग्रेससँग र त्यो एमालेसँग मिलेर दुईचोटि प्रधानमन्त्रीको कुर्सी सम्हाल्नु उहाँहरूले भने हामी 30 लाखको जनसङ्ख्यामा छौँ भने मानव 20 लाख मात्रै छ भने पनि यदि हामी 20 लाख भनेको 20वटा सांसद आजको दिनमा 20वटा सांसद भनेको 20 चौको 80जना करिब करिब भन्छ, झन्डै झन्डै माओवादीको हैसियतको सांसद हुन्छ। त्यो हुनु भनेको चाहिँ हामी कसरी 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 सँग मिलेर हामी सरकारको बागडोर सम्हाल्छौँ। जुन दिन बागडोर सम्हाल्छौँ त्यो दिन जनताको मुक्तिको बल्ल जगको सुरुवात हुन्छ भन्ने हाम्रो विश्वास हामीलाई लागेको कारणले गर्दा हामी अभियानमा लागेका छौँ। त्यसै यहाँहरूले पनि यो अभियानमा काहीँ न काहीँबाट सहायता गरिदिनुहोस्, हाम्रो लागि प्रार्थना गरिदिनुहोस्। कोही कोही राजनीतिमा इन्ट्रेस्ट राख्ने भाइ बहिनीहरू छन् भने हाम्रो सम्पर्कमा ल्याइदिनुहोस्, हामी उहाँहरूलाई प्रशिक्षित बनाउँछौँ, सिकाउँछौँ, अगाडि बढाउँछौँ। र यो देश परमेश्वरले हामीलाई दिइरहनु भएको छ, यो देशको विधि दिएर परमेश्वर रोइरहनु भएको छ, त्यसको जिम्मा अब हामीले लिनुपर्ने भएको छ, अरू कसैले लिनेवाला छैन भनेर यहाँहरूलाई भन्न चाहेको मैले। यस्ता घटनाहरू तपाईँलाई थाहा छ, एस्तरको पुस्तकमा जब सबै सिद्ध्याउने भनेर लागेको थियो, मोर्दकै भन्ने मान्छेले रानीलाई च्यालेन्ज गरेर अनि त्यो घटनालाई परिवर्तन गरेको थियो। त्यसरी युसुफको समयको तपाईँले विचार गर्नुहोस्, गल्ती नै नगर्दा उनलाई जेलमा हालिदिएको थियो, तर तिनै मान्छेले थिए त्यो 70जना इजरायलीहरूलाई पनि बचाए, यो हिब्रूहरूलाई पनि बचाए र त्यो पुरै मिश्र देशलाई बचाउने काम युसुफले गरेका थिए। अनि हामीलाई थाहा छ प्रस्थानको पुस्तकमा तपाईँले हेर्नुभयो भने त्यहाँ कसरी परमेश्वरले आफ्नो मानिसहरूको दुःख पीडा अप्ठ्यारो रुवाई आँसुलाई देख्नुभयो र अब म स्वर्गबाट यिनीहरूको मुक्तिको लागि आएको छु भनेर भन्नुभएको छ। अब यो देशको मुक्तिको लागि परमेश्वर स्वर्गबाट तल झर्नुभएको छ, प्रतिनिधिको रूपमा हामीलाई राख्नुभएको छ। आमेन। त्यो यहाँहरूले हामीलाई अभियानहरूमा साथ दिनुहोस्, सल्लाह दिनुहोस्, लागि पर्नुहोस् भनेर यहाँलाई भन्न चाहन्छु। हस्, धेरै धन्यवाद छ मेरो भनाइहरू सुन्नुभएको लागि। म मेरो भनाइ यहीँ राख्न चाहन्छु। जय मसीह।